नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहरिणे। The Complete Works of Swami विवेकानन्दको paper on Hinduism पढ्दैछौँ। अनि हामीले के पढ्यौँ भने प्रेमको जुन भौतिक प्रेम होइन कि आध्यात्मिक, त्यसको जुन रियल टिचिङ्स हो, वेदमा त्यो आइडिया आए पनि कृष्ण भगवानको जीवनीमा चाहिँ त्यो सम्पूर्ण रूपमा प्रस्फुटित भएको छ भन्ने कुरा हामीले चाहिँ हिजो पढ्यौँ। अब हामीले त्यसपछि अर्को एउटा प्याराग्राफ पनि पढ्यौँ। त्यो के भन्दाखेरि कुनै चिजको चाहना गरेर भगवानसित प्रेम गर्नु त ठिकै कुरा छ, तर कुनै पनि कुराको चाहना नगरिकन निष्काम रूपमा प्रेम गर्नु चाहिँ त्यो अझै उत्तम कुरा हो, होइन? भगवद् गीतामा पनि त्यो कुरा छ। आर्तो, जिज्ञासु, अर्थार्थी, ज्ञानी, चार किसिमको भक्तहरूले चाहिँ भगवान श्री कृष्णले भन्नुहुन्छ कि जसले भगवानको भजना गर्छन् तिनीहरू चाहिँ चार किसिमको हुन्छन्। त्यसमा कोही आर्त भनेको दुखी भएर, होइन, रोग व्याधि भएर त्यसबाट मुक्ति पाउनको लागि, निस्तार पाउनको लागि अनि भगवानलाई पुकार्छन्। कसैले जिज्ञासुको रूपमा पुकार्छन्, अनि अर्थार्थी भनेको पैसाको लागि कसैले पुकार्छन्। तर जो ज्ञानी हो उसले पनि भगवानलाई पुकार्छ। तर यहाँ ज्ञानी भन्नुको मतलब प्रेमी पनि एउटै अर्थमा।
जिज्ञासु भनेको कुन कुरा हो?
जिज्ञासु भनेको चाहिँ एउटा आउट अफ क्युरियोसिटी। कहिलेकाहीँ मान्छे आउँछन् नि, अच्छा भगवान हुनुहुन्छ, तर उनीहरूको भित्र त्यो सिन्सियरिटी हुँदैन, ईश्वर प्राप्त गर्नुपर्छ भन्ने खालको सिन्सियरिटी भित्रबाट हुँदैन। म कहिलेकाहीँ यहाँ बसेको हुन्छु नि, कसै कसैले प्रश्न गर्छन्, अच्छा भगवान हुनुहुन्छ, अच्छा कस्तो, उत्तर दिन खोज्यो, उनीहरूको माइन्ड त्यो कन्सन्ट्रेसन त्यहाँ भएको हुन्न, अर्को काममा फोन उठाउँछन्। किनभने उसलाई त्यो प्रश्न त्यो उसको एउटा आउट अफ क्युरियोसिटी, ए के भन्दो रहेछ यसले, कस्तो उत्तर आउँदो रहेछ, के रहेछ यो, यसो बुझौँ। तर भित्रबाट भगवान भगवत तत्त्व जान्ने त्यो जिज्ञासा आएको छैन। त्यो जिज्ञासा फेरि अलग हो। भित्रबाट भगवत तत्त्व बुझ्ने, भगवत तत्त्वलाई जान्ने, होइन, ईश्वरप्रतिको प्रेम, त्यो कुरा फेरि छुट्टै हो त्यो। तर कतिको के हुन्छ भने क्याजुअल टाइपको हुन्छ कि
त्यो जिज्ञासा।
जिज्ञासा, तर त्यो जिज्ञासामा पनि त्यति सिरियस हुँदैन। के रहेछ, कस्तो रहेछ, जाम त, कोही कहिलेकाहीँ जान्छ नि त्यहाँ, जाम त हेरौँ त के रहेछ। तिमी कुनै ठाउँमा जान्छौ, त्यो ठाउँको विषयमा एकदम राम्रोसित जानेर त्यहाँ जान्छौ। त्यो ठाउँमा गयो भने चाहिँ राम्रो हुन्छ, त्यहाँ सत्सङ्ग हुन्छ अथवा यस्तो ठाउँ छ, राम्रो ठाउँ छ, त्यहाँ जानुपर्छ भनेर। तर कसै कसैको चाहिँ के हुन्छ, त्यो ठाउँको विषयमा के ज्ञान छैन, जानकारी छैन, यसो गएर हेरौँ त कस्तो हुँदो रहेछ भन्यो, यसो गयो एक दिन, यसो आउट अफ क्युरियोसिटी। यहाँ पनि आउँछन् कोही कोही मान्छे, एक दिन आउँछन्, के रहेछ यसो यताउता हेर्छन् अनि जान्छन्। त्यस्तो खालको जिज्ञासु भनेको जस्ट क्युरियोसिटी। तर भक्तिभित्रबाट केवल यो के रहेछ, अच्छा यस्तो रहेछ भनेर जान्ने कुरा एउटा भयो, भित्रबाट प्रेम हुनु। तिमीले कसैलाई जान्यौ, एउटा कुरा चिनेको छौ, तर चिनेर पनि भएन नि त, त्यसको प्रति भित्रबाट प्रेम हुन पर्यो नि त। त्यो भनेको छुट्टै कुरा हो। यो ज्ञानी भनेको त्यो अर्थमा हो, होइन? तर उसलाई त एक त यो के हो भन्ने थाहा पनि छैन, अनि कस्तो भने ईश्वरको विषयमा एउटा त भगवान्लाई जान्ने तीव्र इच्छा, जस्तो कसको थियो भन्दा स्वामी विवेकानन्दको थियो नि त। त्यो भनेको मतलब भगवत तत्त्वलाई नजानिकन, त्यो प्राप्त नगरिकन यो संसारको कुनै भ्यालु छैन भनेर त्यसरी एउटा जान्नु। अर्को चाहिँ खालि के रहेछ भनेर एउटा जिज्ञासा मात्रै, त्यो खालको जिज्ञासा। अब त्यस्तो खालको जिज्ञासुले पनि भगवान्लाई पुकार्छ के हो त्यस्तोले पनि। अनि अर्थार्थी भनेको जसले भगवान्सँग के भन्छ धन सम्पत्तिको कारणले, रोग व्याधिको कारणले, जिज्ञासाको कारणले होइन। अनि किनभने त्यसपछि गएर चाहिँ अब ज्ञानी भनेको जसले भगवान्लाई जानेको छ, बुझेको छ, भगवत तत्त्व प्राप्त गरेको छ, त्यसपछि उसले भगवान्लाई पुकार्छ होइन। त्यो भनेको चाहिँ उसको भगवान्प्रति प्रेम भयो। चिनेपछि, चिनेर मात्रै भएन, ज्ञान मात्रै भएर भएन, ज्ञान भएपछि प्रेम पनि भयो भगवान्प्रति। त्यो ठिक ठिक त्यो जुन भगवत प्रेम जसलाई भएको छ त्यो फेरि सबभन्दा उत्तम त्यही हो। एउटा केवल ज्ञानी छ, उसलाई मोक्ष, ज्ञानीलाई मुक्ति प्राप्त भए पुग्यो। तर भक्त जुन छ त्यो भक्तको अर्थमा ज्ञानी हो कि यो ज्ञानी भन्न खोजेको यो चाहिँ त्यो भक्त, त्यो ज्ञानी। ज्ञानी भनेको मतलब केवल ज्ञान मात्रै होइन, उसलाई चाहिँ भगवत प्रेम पनि भएको छ। विज्ञानी, रामकृष्णले भन्नुहुन्छ नि विज्ञानी, विज्ञानीले ज्ञानीलाई खालि ज्ञान भयो, दुध जसले दुध के हो भनेर जान्यो त्यो ज्ञानी होइन। जसले दुध केवल सुनेको छ तर दुध देखेको छैन त्यो अज्ञानी भयो। जसले दुध देखेको छ त्यो ज्ञानी भयो होइन। तर जसले दुध खाएर हृष्टपुष्ट भएको छ त्यो विज्ञानी भयो। कुरा बुझ्यौ नि? त्यो भनेको मतलब त्यो खाएर त्यो बलवान भनेको भगवान हुनुहुन्छ भनेर मात्रै जानेर मात्रै पनि भएन, त्यति जानकारीको लागि मात्रै जो जिज्ञासु भयो, जानकारी भएपछि ज्ञानी भयो होइन। तर ज्ञानी भन्दाखेरि यसमा चाहिँ मुख्य अर्थ चाहिँ के हो भने जो ज्ञानी मात्रै होइन, ज्ञानीले अझै उसको चाहिँ भगवत प्रेम भयो, उसले मतलब ज्ञानी मात्रै होइन विज्ञानी, विशेष रूपले उसलाई ज्ञान भयो। विज्ञानी, विज्ञानी शब्द श्रीरामकृष्णले प्रयोग गर्नुभएको छ नि गस्पेलमा। त्यो भनेको मतलब उसलाई भगवान्प्रति यति प्रेम भयो कि ऊ भगवान्को चिन्तन, भगवान्को प्रेम बिना ऊ बाँच्न पनि सक्दैन, त्यस्तो खालको। त्यो भनेको विज्ञानी, प्रेमी साधु पनि भन्छन् त्यस्तोलाई, प्रेमी साधु। ज्ञानी साधु मात्रै छ भने ऊ जसरी तसरी आफू मुक्त हुन पाए भयो। प्रेमी साधु जुन हुन्छ, विज्ञानी अथवा प्रेमी, उसले फेरि सर्वभूतमा भगवानको दर्शन गर्छ, ईश्वरको दर्शन गर्छ। त्यस कारणले सर्वभूत हिते रता, सबैको कल्याणको लागि उसले चाहिँ काम गर्छ, सबैको कल्याणको लागि, सबैको मुक्तिको लागि। आफ्नो मुक्तिको लागि त्यति सोच्दैन, अरूको कसरी कल्याण हुन्छ। त्यो भनेको त्यस्तो खालको साधु, त्यस्तो साधु पनि हुन्छ, प्रेमी साधु, सबैको कल्याणको लागि दिनरात होइन। ज्ञानी साधु के गर्छ, 3 दिनभन्दा एउटा ठाउँमा बढी बस्दैन, उसलाई डर हुन्छ, कतै फेरि आसक्ति आउँछ कि भन्ने उसलाई हुन्छ होइन। तर जुन प्रेमी हुन्छ उसलाई डर भन्ने कुरा हुँदैन, किनभने उसले सर्वभूतमा ईश्वरको दर्शन गर्छ। खालि आत्मदर्शन, आत्मतत्त्वमा मात्रै, आफूभित्र मात्रै ईश्वरको दर्शन होइन कि सर्वभूतमा ईश्वरको दर्शन गर्छ। भनेपछि सर्वभूतको सबैको कल्याणको लागि, सबैको सेवा पूजाको भावनाले, शिव ज्ञानले उसले जीव सेवा त्यस्तो उसको चाहिँ हुन्छ कि त्यो ज्ञानी भनेको त्यो हो। अनि त्यस कारणले जसले भित्रबाट भगवान्प्रति प्रेम हुन्छ त्यो सबभन्दा उत्तम हो। त्यही भएर भन्नुभयो नि त भगवान्ले, जस्तो युधिष्ठिरले भन्यो नि त, मैले प्रेममा मैले व्यापार गर्दिनँ, मैले प्रेममा व्यापार गर्न सक्दिनँ भनेको ईश्वरलाई मैले प्रेम गर्छु, तर मैले कुनै चाहनाले केही प्राप्त गर्नको लागि केही चाहनाले मैले चाहिँ भगवान्लाई प्रेम गरेको होइन, मैले भगवान्लाई प्रेम गर्नकै लागि प्रेम गरेको। त्यस्तो कुरा बुझ्यौ नि? मलाई केही नभए पनि, मैले दुःखै पाए पनि भगवान्लाई प्रेम गर्छु। त्यस्तो त्यो सुख प्राप्तिको लागि अथवा धन सम्पत्तिको लागि त्यस्तो खालको प्रेम होइन। के भयो? भगवान्सँग भित्रबाट प्रेम भयो। त्यो प्रेम, त्यो चाहिँ रियल प्रेम हो कि। यो राधा कृष्णको प्रेममा त्यही देखाउन खोजेको छ। जो प्रेमी हुन्छ उसले, जसको रियल प्रेम हुन्छ नि, उसले त भगवान्लाई एउटा गस्पेल अफ श्रीरामकृष्णमा एउटा कथा छ कि के छ भन्दाखेरि तीनजना साथीहरू जङ्गलमा गएको हुन्छन्, अचानक एउटा बाघ आउँछ, त्यहाँ बाघको हुन्छ के बाघ, अचानक बाघको गर्जन हुन्छ, बाघको गर्जन सुनिन्छ। त्यहाँबाट एउटा भन्छ, अहो ला बाघ आयो, अब त हामी खतम हुने भयौँ, अब कुनै उपाय छैन। अर्कोले भन्छ होइन होइन, त्यस्तो कसरी हुन्छ, भगवान हुनुहुन्छ, भगवानलाई पुकार, भगवानले पक्कै रक्षा गर्नुहुन्छ। तेस्रो साथी हुन्छ, होइन होइन, किन भगवानलाई दुःख दिने, रुखमा चढेर आफ्नो जिउ बचाए भइहाल्यो त। भनेको मतलब पहिलो जुन हो जसले बाघ आयो भनेर जसले ला अब त हाम्रो कुनै उपाय छैन, अब हामी मर्यौँ भनेर जसले भन्यो ऊ अज्ञानी भयो। होइन होइन, भगवान त हुनुहुन्छ नि, भगवानलाई पुकार, ऊ भयो ज्ञानी होइन। उसलाई थाहा छ भगवान भन्ने एउटा सत्ता छ, त्यो उहाँलाई प्रार्थना गरेपछि चाहिँ हाम्रो रक्षा हुन्छ, त्यो भयो ज्ञानी होइन। अब जसले भन्यो होइन किन भगवानलाई दुःख दिने, कष्ट दिने, किन भगवानलाई कष्ट दिन्न, बरु हामी रुखमा चढेर अहिले भगवानलाई न दुःख नदेऊ, कष्ट नदेऊ, रुखमा चढेर ज्यान बचाऊँ, त्यो भनेको चाहिँ प्रेमी, उसको भित्र त्यो प्रेम, भगवत प्रेम भनेको जसलाई उसले प्रेम गर्छ उसलाई कुनै पनि कुराले उसले कष्ट हुन होस् भन्ने चाहँदैन। आफूले दुःख म बरु दुःख भोग्छु, तर मैले जसलाई प्रेम गर्छु त्यसलाई दुःख नहोस्, त्यो भनेको त्यस्तो हुन्छ। त्यस्तो प्रेमको स्वरूप त्यस्तो हुन्छ। त्यो प्रेमको विषयमा अहिले हामीले कल्पनाबाट पनि त्यो विषय बुझ्न गाह्रो छ। त्यसकारणले त्यो भनेको प्रेमको एकदमै उच्च पराकाष्ठा अवस्था हो। त्यस्तो किसिमको जुन प्रेम हुन्छ वास्तवमा त्यो रियल ज्ञानी भनेको चाहिँ त्यसलाई विज्ञानी जसलाई अर्को शब्दमा ठाकुरले प्रयोग गर्नुभएको छ, त्यो विज्ञानी पनि भक्त नै हो, तर उसले ईश्वरलाई जान्यो, ज्ञान पनि प्राप्त गर्यो भनेको मतलब जुन ज्ञानको, अनि उसले चाहिँ ईश्वरलाई दुःख पनि दिन चाहन्न भनेको जसलाई प्रेम गर्छ उसलाई त्यो। राधाको प्रेममा पनि त्यही छ, कुनै पनि प्रकारले कृष्णलाई कष्ट नहोस्, त्यो हो राधाको प्रेममा, त्यस्तो हुन्छ। अब यतिकै अर्डिनरी वर्ल्डली प्रेममा त के हुन्छ भने आफ्नो सुविधाको लागि जोसित प्रेम गर्छ उसलाई कष्ट भए पनि हुन्छ, त्यस्तो हुन्छ नि त। त्यसमा त जेलसी हुन्छ त्यो वर्ल्डली प्रेममा, त्यो त प्रेम भन्न नै मिल्दैन। तर अलिकति हायर लेभलको उसमा चाहिँ अलि फरक हुन्छ होइन। ईश्वरसित प्रेम गरेपछि ईश्वरले रक्षा गर्नुहुन्छ भन्ने रक्षकको रूपमा तिमीले लिन्छौ। जस्तो तिम्रो आमा बाबा, बाबा आमालाई मान्छेले के भन्छ भने एउटा प्रोटेक्सनको रूपमा विष्णु भगवान र पालनकर्ता भनेर तिमीले चाहिँ त्यसरी हेर्छौ होइन। तर जब प्रेमको जुन त्यहाँ हुन्छ, त्यहाँ भगवान्लाई म त्यसको लागि पनि कष्ट दिँदिनँ, म कष्ट सहन्छु, तर जसलाई मैले प्रेम गर्छु त्यसलाई कहिले पनि कष्ट नहोस्, त्यस्तो किसिमको त्यो I cannot trade in love. प्रेम भनेको त्यस्तो हो, केही चाहन्न ईश्वरबाट भगवान्बाट त्यो। अनि अर्को हामीले के भन्यौँ, अब अर्को प्याराग्राफ हिजो यो पढेको हामीले, The Vedas teach that the soul is divine, Only held in the bondage of matter. Perfection will be reached when this bond will burst, and the word they use for it is therefore mukti, freedom, mukti. Freedom from the bonds of imperfection, freedom from death, freedom from misery. अब वेदले के भन्छ भने, वेद कहते हैं कि आत्मा दिव्य स्वरूप है, केवल पंचभूतों के बंधन से बंध गई है और उन बंधनों को टूटने पर अपने पूर्णत्व को प्राप्त कर लेगी। इस अवस्था का नाम मुक्ति है, जिसका अर्थ है स्वाधीनता, अपूर्णता के बंधनों से छुटकारा, जन्म मृत्यु से छुटकारा। जन्म मृत्युको बन्धनबाट तिमीलाई जन्मको भान भएको छ। वास्तवमा त तिमी त सत्स्वरूप हो नि त, कहिले पनि तिम्रो त असतमा त तिमी कहिले पनि जाँदैनौ, नहुनुको अवस्था त कहिले पनि हुँदैन, होइन, किनभने सत्स्वरूप हो। अब यहाँ हाम्रो चाहिँ एउटा जन्म मृत्यु चक्रमा परिएको छ। हाम्रो जन्म भन्ने एउटा भ्रम, सपना, त्यसपछि जन्मपछि फेरि मृत्यु अर्को सपना। यो एउटा सपनासँग अर्को सपना जोडिएको छ। जस्तो पैसा हुन्छ नि, पैसाको त्यो सिक्का, त्यसमा यता चिटपट दुईतिरै हुन्छ। यो यतापट्टिको साइड छ भने उतापट्टिको साइड पनि हुन्छ। जन्म छ भने मृत्यु पनि हुन्छ। अब जन्म हुने बित्तिकै मृत्युको भय त्यहीँबाट सुरु हुन्छ, किनभने तिमी जन्मिने बित्तिकै मृत्युतिर लम्किरहेकै हुन्छौ नि त। मान्छे जन्मिने बित्तिकै मृत्युतिर लम्किरहेको हुन्छ, होइन? त्यो त्यसकारणले अब यो जन्म र मृत्युको यो भ्रम, यो जुन एउटा सपना जुन हाम्रो होइन त्यो भइरहेको छ, त्यो चक्रमा हामी परिएको छ। त्यहाँबाट कसरी मुक्ति पाउने? त्यो चक्रभित्र काम, त्यो चक्रबाट बाहिर कसरी आउनु पर्यो? कसले मुक्ति पाउँछ? तिम्रो घुन झाँतोभित्र परेको त घुन पनि पिसिन्छ। र झाँतोमा मकै होइन, त्यो झाँतोमा मकै जुन हुन्छ त्यो मकै त पिसिन्छ, पिसिनलाई नै। तर जुन झाँतोको जुन काठ हुन्छ नि, त्यो बिचमा अर्को झाँतोलाई ठ्याक्क अडाउने जुन काठ प्वाल, अर्को त्यो प्वालको ठ्याक्क झाँतो, यदि कुनै मकै त्यो काठको नजिक आएर बसेको छ भने पिसिँदैन। त्यो भनेको भगवान प्रभु जो त्यो स्तम्भ, त्यो ईश्वर। त्यसरी कि त भगवानको त्यहाँबाट बाहिर निस्किन सक्नु पर्यो। चक्रभित्र छ भने घुमेको घुमे हुन्छ, कुन त्यसको कुनै आदि अन्त केही भेटाउन गाह्रो छ। त्यही भएर त्यो चक्रबाट कसरी, जन्म मृत्युको चक्रबाट कसरी निस्किने, त्यो भगवत दर्शन नभइकन ईश्वर बिना त्यो हुँदैन भगवानको। त्यही भएर मनुष्य जीवनको उद्देश्य के हो भने मोक्ष नै मनुष्य जीवनको उद्देश्य हो। किनभने मान्छे स्वभावले नै मुक्त छ वास्तवमा। किनभने मान्छे भनेको वास्तवमा नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो उसको। नित्य शुद्ध, नित्य बुद्ध, नित्य मुक्त स्वभाव हो। तर जन्म मृत्युको भान भएको छ, त्यहाँबाट उ गर्नको लागि त बिउजिनु पर्यो नि त। भनेको त्यो चक्रबाट बाहिर निस्किनलाई त बिउजिनु पर्यो हो। त्यो भनेको मतलब अब हामी अहिले चाहिँ यो पञ्चभूत, पञ्चमहाभूतको उसमा छौँ होइन, त्यहाँबाट चाहिँ बाहिर निस्किन पर्छ। बल्ल हामी चाहिँ सबै दुःख कष्टबाट चाहिँ मुक्त हुन सक्छौँ। अहिले हाम्रो चाहिँ आइडेन्टिफिकेसन केसँग छ भने म शरीर हो, यो मन हो, इमोसन हो, के हो के हो, आफूलाई के के सोचिएको छ, आफूलाई के के सोचिएको छ नि त। कसैले आएर तिमीलाई एक थप्पड बाटोमा हिँडिरहेको बेलामा हान्यो भने तिम्रो इज्जत गएन, किन तिमीले आफूलाई त शरीर सोच्यौ, त्यस कारणले होइन, आफूलाई शरीर सोचिएको छ। त्यो कसैले गाली गर्यो केही भन्यो भने पनि इज्जत गयो, इज्जत गयो भनेर आफ्नो मनमा लाग्यो, ठेस लाग्यो भनेको आफूलाई मन सोचेको छौ, आफूलाई यो हो त्यो हो भन्ने सोचेको छौ, विद्यार्थी भन्ने सोचेको छौ, यो कुलको भन्ने सोचेको छौ। तर तिमीको त रियल नेचर त त्यो सबैभन्दा पर हो नि त। जब त्यो रियल नेचरलाई जान्न सकेपछि मात्रै त्यो मुक्त हुन्छ, नत्र त त्यहाँबाट मुक्त हुने अरू कुनै उपाय छैन। त्यही भएर यो बन्धनबाट बाहिर निस्किन सकिन्छ। किनभने हाम्रो रियल नेचर त्यही हो। सबभन्दा पहिला त हामीले यो बुझ्नु पर्यो। धेरै धर्ममा हाम्रो रियल नेचरको विषयमा विशेष गरेर तिमीले यो अब्राहिमिक रिलिजन जुन भन्छ, क्रिस्चियनिटीहरूमा चाहिँ तिमीले इस्लाम, जुडाइजमको यो जुन छ त्यसमा आत्मतत्त्वको मान्छे शरीर नै हो या सोल भनेको एउटा मन बुद्धि यसको एउटा ऊ हो, अनि ऊ मरेपछि कि त स्वर्गमा जान्छ कि त नर्कमा जान्छ, होइन? अब कि त स्वर्गमा जान्छ कि त नर्कमा जान्छ, अब जीवनभरि कि नर्कमै बस्छ कि स्वर्गमा जान्छ। तर मान्छे स्वभावत नै मुक्त हो, नित्य शुद्ध बुद्ध मुक्त हो भन्ने कन्सेप्ट छैन। मान्छे क्रिएटेड बिइङ हो भन्ने छ कि सृष्टि, भगवानको सृष्टिले सृष्टि गरेपछि त्यसपछि अब मान्छेको आफ्नो स्वतन्त्र कुनै छैन, उसको त्यो स्वतन्त्रता भन्ने कुरा छैन। यति हो कि तिमी मरेपछि कि स्वर्गमा जान्छौ कि नर्कमा जान्छौ। तर हाम्रो भनेको त त्यो होइन नि त, यो जन्म मृत्यु भन्ने नै यो भ्रम हो। आफ्नो सबै किसिमको बाहिर बाह्य आइडेन्टिटी सबै भ्रम हो, त्यो रियल होइन। रियल त के हो भने म नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो, म पर्फेक्ट नै हो सधैँको लागि, जहिले पनि हो। अहिले मैले सपना देखिरहेको छु, सपनामा बाघले लखेटिरहेको छ, डराइरहेको छु, भागिरहेको छु। अब सपनामा बाघले लखेट्छ, तिमी दौडिरहेको छौ, भागिरहेको छौ, अब त्यसको के छ त्यसको उपाय? त्यहाँबाट बाहिर निस्किने त्यो भनेको त सपना नै टुट्न पर्यो नि त, होइन? सपनामा बाघले लखेटेर डराएर तिमी कस्तो पसिनै पसिना भयो, अचानक निन टुट्यो, त्यसपछि डर लाग्छ त? लाग्दैन। किन? ए यो त सपना रहेछ, ल बाँचियो। रियलमा त म एकदमै मुक्त रहेछु, रियलमा त मलाई कुनै यस्तो किसिमको ऊ रहेनछ, डर भय त्रास केही रहेनछ, म त सुरक्षित छु भन्ने हुन्छ। तर यो जाग्रत अवस्थामा पनि फेरि धेरै समस्याहरू छन्। अब यसबाट पनि रियल उसमा चाहिँ जाग्नु पर्यो। जागरण भनेको त वास्तवमा त्यो हो नि त, मान्छेले जागरण जागरण भन्छन्, जागरण भनेको त्यही हो, रियालिटीमा जाग्नु पर्यो, होइन? यानि सा सर्वभूतानाम भनेको जसको लागि संसारी मान्छेको लागि जुन रात्रि हुन्छ, योगी ज्ञानी पुरुषको लागि त्यही उज्यालो हुन्छ भन्ने आत्मतत्त्वको लागि, आत्मतत्त्वमा योगी जागेको हुन्छ। तिमीले आफूलाई त्यो आत्मतत्त्वसँग आइडेन्टिफाई गरेपछि तिम्रो चाहिँ त्यही नै मुक्ति हो, अरू कुनै उपाय छैन। नत्र यो चक्रमा तिमी घुमेको घुमे घुमेको घुमे घुमेको घुमे हुन्छ, त्यसैले बगाएर लान्छ। मैले भने नि, पुलमाथि उभिएर नदी बगेको बगाइमा तिम्रो दृष्टि गयो भने आफूलाई पनि बगेर गएको जस्तो लाग्छ। त्यो स्थिर पुलमा दृष्टि लगाऊ, सबै बगेको भन्ने भ्रम खतम हुन्छ। त्यो स्थिर आत्मामा दृष्टि जानु पर्यो। आत्मतत्त्वलाई बुझ्ने बित्तिकै मुक्त भइहाल्यो, मृत्यु जन्म मृत्यु चक्रबाट खतम। किनभने म त आत्मा हो, आत्मा छ र त्यसलाई पाउने भन्ने होइन कि म नै आत्मा हो, त्यो आफूले बुझ्नु पर्यो, होइन? एउटा आफूलाई म भिखारी हो भनेर एउटा राजाको छोरा, उसलाई एउटा मानसिक रोग लागेछ। अब राजाको छोरा हो, मानसिक रोगले गर्दा उसलाई के सोच्न थाल्यो भने म त भिखारी हो भनेर बाटोमा भिख माग्दै हिँडेको छ, म दुखी, मसँग पैसा छैन भनेको छ, सब यससित भिख मागेको छ, उसित भिख मागेको छ। त्यसको कुनै इलाज छ त? छैन। त्यसको इलाज एउटै छ, उसले त्यो भ्रमबाट मुक्त भएर म त राजाको छोरा हो भन्ने बुझेपछि त उसले त बुझिहाल्यो, भिख माग्न त्यही मुहुर्तबाट खतम भइहाल्यो। हो, म आत्मतत्त्व हो, म नै आत्मा हो, म नै आत्मा हो भन्ने कुरा, ज्ञानको कुरा चाहिँ त्यो हो, म नै आत्मतत्त्व हो। तर त्यो किनभने दृढ हुँदैन हामीसित। म शरीर हो, म मन बुद्धि होइन इत्यादि हो भन्ने कुरा यति गहिरोसित त्यो गएर यति गढेर बसेको छ कि जो म हो त्यो नै हो भन्ने लाग्दैन आफूलाई। अब त्यो तत्त्व ज्ञान आफूलाई म आत्म तत्त्व हो भनेर दिनरात आफूलाई भन्नु, अहम ब्रह्मास्मि भन्नु। गुरुले के भन्नु, तत्त्वमसि, त त्यही हो, त त्यही हो। त्यो बुझ्नु पर्यो। कति ठुलो कुरा हेर यो, कति महान बीच कुरा हो यो, कति ठुलो सत्य हो। त्यो सत्यलाई जान्ने बित्तिकै तिमी मुक्त होइन। अहिले त हामी त यो संसारमा यो सबै घुमिरहेको यो संसार चक्रलाई हेरेर हामी चाहिँ डराइरहेको छौँ। र आत्मतत्त्वको ज्ञान हुने बित्तिकै बास मान्छे मुक्त भयो। त्यो म सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप, म त्यही नै हो भनेर बुझ्नु पर्यो। त्यहाँबाट चाहिँ हो freedom, freedom from bonds of imperfection, freedom from death and misery. अब आजलाई यहाँसम्म पढौँ होइन। अब यो अर्को अलिकति भिन्न प्रसङ्ग आउँछ, त्यो भोलिको दिनमा पढौँला अर्को क्लासमा। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।